दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले आउँदै गरेको विश्वकपलाई लक्षित गरी 24 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाएको छ। टी20 विश्वकप क्रिकेटका लागि बंगाल क्रिकेट संघले टिकट दर सार्वजनिक गरेको छ। कोलकाताको इडन गार्डन्समा हुने खेलका लागि टिकटको मूल्य 100 भारूदेखि 1000 भारूसम्म तोकिएको छ। त्यस्तै गरी महिला टी20 विश्वकप छनौटको खेल नेपालमा जनवरी 14 देखि हुँदैछ। यसैको सेरोफेरोमा रहेर आजको क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। नेपाल क्रिकेट संघ क्यानले सन् 2026मा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका लागि 24 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। आगामी आइसिसी टी20 विश्वकप खेल फेब्रुअरी 7देखि मार्च 8सम्म सञ्चालन हुँदैछ। यो प्रतियोगिता भारतका 5 र श्रीलङ्काका 2 गरी कुल 7 सहरका 8 फरक स्थानमा आयोजना गरिनेछ। नेपाल यस विश्वकपमा ग्रुप सीमा रहेको छ। यस समूहमा नेपालसँग इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र बङ्गलादेश रहेका छन्। नेपालले आफ्नो समूह चरणका 4वटै खेल भारतको मुम्बईको वानखडे स्टेडियममा खेल्ने तालिका छ। नेपालले पहिलो खेल माघ 25 गते इङ्ल्यान्डसँग खेल्नेछ भने दोस्रो खेल फेब्रुअरीमा इटालीसँग खेल्नेछ। त्यस्तै तेस्रो खेल फेब्रुअरी 15मा वेस्ट इन्डिजसँग खेल्नेछ र अन्तिम समूह चरणको खेल फेब्रुअरी 17मा बङ्गलादेशसँग खेल्नेछ। त्यसो त बन्द प्रशिक्षणमा बोलाएका 24 खेलाडीहरूको विषयमा अब हामी चर्चा गर्छौँ। रोहित पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सारी, करण केसी, साहब अलाम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बशीर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह रहेका छन्। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी20 विश्वकप क्रिकेटको चासो सर्वत्र बढ्दै गएको छ। स्टेडियममै गएर विश्वकप हेर्ने योजना बनाएका कतिपय क्रिकेट प्रेमीलाई बंगाल क्रिकेट संघले खुसीको बहार ल्याएको छ। विश्वकप अन्तर्गत कोलकाता स्थित इडन गार्डन्समा हुने प्रतियोगिताका लागि बंगाल क्रिकेट संघले टिकटको मूल्य सार्वजनिक गरेको हो। जसअनुसार न्यूनतम 100 रुपियाँ भारूदेखि 10,000 भारूसम्मका टिकट दर कायम गरिएको छ। लीग चरणको तुलनामा नकआउट चरणमा म्याचको टिकट दर तुलनात्मक रूपमा महँगो छ। सो स्टेडियममा नेपालकै समूहमा रहेका बङ्गलादेश र इटली, इङ्ल्यान्ड र इटली, वेस्ट इन्डिज र इटलीले समूह चरणमा प्रतिस्पर्धा गर्दैछन्। यी म्याचका लागि प्रिमियर हस्पिटालिटी बी प्रिमियर वर्गको टिकटको मूल्य 4000 भारू राखिएको छ। लोवर ब्लक सी र एल को शुल्क 1000 भारू, लोवर ब्लक सी, एफ र के को शुल्क 200 भारू रुपियाँ तोकिएको छ। लोवर ब्लककै डिइजिएच र जे को मूल्य पनि 200 भारू छ। Upper block B1, C1, D1, F1, G1, H1, K1 र एल1 को टिकट शुल्क भारू 100 राखिएको छ। वेस्ट इन्डिज र बङ्गलादेश, इङ्ल्यान्ड र बङ्गलादेश बीचको समूह चरणको म्याचको टिकट तुलनात्मक रूपमा केही बढी छ। उक्त म्याचका लागि प्रिमियर हस्पिटालिटी बी प्रिमियर वर्गको टिकटको मूल्य 5000 भारू राखिएको छ। लोवर ब्लक सी, एफ र के को शुल्क 1000 भारतीय रुपियाँ छ। लोवर ब्लककै डी, ई, जी, एच र जे को मूल्य पनि 500 रुपियाँ भारू राखिएको छ। Upper block B1, C1, D1, F1, G1, H1, K1 र एल1 को टिकट मूल्य भारू 300 रुपियाँ राखिएको छ। सुपर 8 चरणका प्रतियोगिता र सेमिफाइनलका लागि प्रिमियर हस्पिटालिटी बी प्रिमियर शुल्क 10,000 रुपियाँ भारू तोकिएको छ। लोवर ब्लक बी र एल टिकटको मूल्य 3000 भारू राखिएको छ। नेपालले महिला टी20 विश्वकप छनौटको समूह चरणमा जिम्बाब्वे, थाइल्यान्ड, नेदरल्यान्ड्स र स्कटल्यान्डको सामना गर्ने भएको छ। नेदरल्यान्ड्स क्रिकेटले सामाजिक सञ्जालमा जनाए अनुसार नेपाल र नेदरल्यान्ड्स सहित जिम्बाब्वे, थाइल्यान्ड र स्कटल्यान्ड समूह बीमा रहेका छन्। नेपालले जनवरी 14देखि फेब्रुअरी 3सम्म आयोजना गर्ने 10 राष्ट्र सहभागी प्रतियोगिताको समूह एमा बङ्गलादेश, आयरल्यान्ड, नामिबिया, पपुवा न्युगिनी र अमेरिका रहेका छन्। प्रतियोगिताका खेल किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मूलपानीको माथिल्लो र तल्लो मैदानमा हुनेछ। दुवै समूहका शीर्ष 3 टोली सुपर 6मा पुग्नेछन्। क्रिक इन्फोका अनुसार नेपालले जनवरी 14मा आयरल्यान्डसँग तल्लो मूलपानी र जनवरी 16मा अमेरिकासँग किर्तिपुरमा अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपालले जनवरी 18मा थाइल्यान्ड, जनवरी 22मा नेदरल्यान्ड्स, जनवरी 24मा जिम्बाब्वे तथा जनवरी 26मा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले महिला टी20 विश्वकप छनौट पहिलो पटक आयोजना गर्न लागेको हो। नेपालले यसअघि नै दोस्रो संस्करणका लागि 20 खेलाडीको छनौट गरिसकेको छ। पाकिस्तानले युएमा सम्पन्न एसिसी U19 Asia कपको उपाधि जितेको छ। आइतबार दुबईमा भएको फाइनल भिडन्तमा भारतमाथि 191 रनको शानदार जित निकाल्दै पाकिस्तान युवा टोलीले एसिया कपमा जित निकालेको हो। आइतबार दुबईमा भएको फाइनल भिडन्तमा भारतमाथि 191 रनको शानदार जित निकाल्दै पाकिस्तान युवा टोलीले एसिया कप आफ्नो कब्जामा पार्यो। पाकिस्तानले दिएको 348 रनको विशाल लक्ष्य पछ्याएको भारत 26.2 ओभरमा 156 रनमै अल आउट भयो। आक्रामक सुरुवात गरे पनि भारतका ओपनिङ ब्याटर तथा कप्तान आयुष म्हात्रे 2 रनमा आउट हुँदा ओपनर वैभव सूर्यवंशी 10 बलमा 26 रन बनाएर आउट भएका थिए। आरोन जर्ज 16 रन बनाएर आउट भएको अर्को बलमा सूर्यवंशी पेभिलियन फर्किएका थिए, जसका कारण भारत सुरुमै दबावमा परेको थियो। त्यसपछि भारतका लागि कुनै पनि ब्याटरले धैर्यपूर्वक ब्याटिङ गर्न सकेनन्। बलिङमा पाकिस्तानका अली राजाले 3 विकेट लिए भने मोहम्मद सायना, अब्दुल सुबम र हुजैफा हसनले समान 2-2 विकेट लिए। त्यसअघि समीर मिन्साहको शतकको मद्दतमा पाकिस्तानले दुबईमा टस हारेर पहिले ब्याटिङ गर्दै 8 विकेटको क्षतिमा 374 रन बनाएको थियो। समीरले 113 बलमा 17 चौका र 9 छक्काको मद्दतमा 172 रन जोडे। हमेद हुसेनले 72 बलमा 56 रन बनाए। बलिङमा भारतका दिपेश देवेन्दरले 3 विकेट लिए भने हेलिन पटेल र खिलाल पटेलले समान 2-2 विकेट लिए। यसअघि सेमिफाइनलमा भारतले श्रीलङ्का र पाकिस्तानले बङ्गलादेशलाई पराजित गरेर फाइनलमा स्थान बनाएका थिए। प्रतियोगितामा नेपाल पनि भाग लिएको थियो। समूह बीमा रहेको नेपालले बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान विरुद्धका 3वटै खेलमा पराजय भोगेको थियो। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।